भाइ ज्ञानेन्द्रमाथि आक्रमण भनेर ज्ञानेन्द्र भाइले धुवाधार प्रचार गरेर इमोसनल ब्ल्याकमेलिङ गरिरहनु भएको छ या आफूप्रति सिम्पेथी तान्ने पब्लिक अटेन्सन गेन गर्ने कोसिस गर्नुभएको छ, त्यो तपाईँहरूको इजलासमा उभिएको लाख रुपियाँको प्रश्न हो। जहाँसम्म यी भाइको सवाल छ, नेपालमा अत्यन्तै चतुर मात्रै होइन धूर्त शिरोमणि 5 जनाको नाम लिस्टिङ गर्यो भने यिनको नाम 1-2 नम्बरमा आउला। कथित अभियन्ता ज्ञानेन्द्र शाहीले मापसे यानि कि मादक पदार्थ सेवन, अझ झर्रो भाषामा भन्नुपर्दा रक्सी जाँड सेवन गरी सुर्खेतको वडा नम्बर 13 करेखोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। यो मेरो भनाइ होइन है, यही पौडेल रोशन, यसको पूर्ण जिम्मेवारी उहाँले लिनुपर्नेछ। यो स्क्रिनसट म तपाईँलाई देखाउँदैछु। उनले त बेला बेलामा केपी शर्मा ओलीज्यूको चाकडीमा भक्तिभाव पनि गरेका छन्। मलाई अलोकप्रिय सत्य बोल्नबाट दुनियाँमा कसैले रोक्न सक्दैन। मेरो बोली तित्राको मुखै बैरी भने जस्तो हो। म सत्य कुरो बोल्छु, सत्य कुरो बोले बापत सुकरातले कुनै समयमा हेमलक बिस्पिएका छन्, कोही बात छैन, बुद्धमाथि पनि अङ्गुली बाल खनिएका छन्। त्यस कारणले ढोङ्गी पाखण्डी दोहोरो चरित्र बोक्ने, आफै भ्रष्ट भएर भ्रष्टाचारको रक्षामा डुबेर अरूलाई नाना थरी गाली गर्ने, अरूको इज्जतमा दोहोलो काट्ने अनि दूतावाससँग सेटिङ गर्ने, नक्कली राष्ट्रवाद देखाउने यस्ता अभियन्ता, कथित अभियन्ताको विषयमा मलाई भन्नु केही छैन। 3 ठाउँमा बाइक स्टार्ट भयो। मेरो त अब 11 नम्बरको गाडी भन्नाले दुईटा खुट्टा छ, यिनले मलाई लिफ्ट दिएको, माइतीघरसम्म आइपुग्दा 3 ठाउँमा बाइक स्टार्ट बन्द भयो। त्यो खटरो बाइक चढ्ने साई हेर्दा हेर्दै फेरि फेरि गाडी चढ्ने हैसियतमा ज्ञानेन्द्र भाइ पुग्नुभयो।
हेलो पुण्य गौतमजी, हजुरले अरूलाई कसरी आरोप दिन सक्नुहुन्छ एउटा कमेन्टको भरमा? उसले के भनेको छ? नाम पौडेल रोशन। मानिलियो ज्ञानेन्द्र शाहीले रक्सी खाएर आए, तर कारभित्र त्यस्तो गरेको चिज त्यसले बाहिरबाट कसरी देखो, कसरी देखो त्यो भन्नुहोस् न हामीलाई पहिला। देखो कसरी? पिएचडी पढे भन्नुहुन्छ, रातिको बेला बाहिरदेखि भित्र गाडीको भित्र कहिले देख्नुहुन्छ? त्यसै भन्नुहुन्छ एउटा कमेन्टको भरमा त्यसै भन्नुहुन्छ। पिएचडी पढेको यही हो हजुरले? हेर्न सक्नुहुन्न, पहिला हेर्नुहोस् अनि बल्ल बोल्नुहोस्। बाहिरबाट कसरी देखो? यदि भित्रै छ भने त्यो सही हो कुरो देखो भन्न मिल्छ। बाहिर भएको मान्छेले कसरी देखो? पुण्य गौतमजी, बोल्न पायो भन्दैमा जे पाइ त्यही नभन्नु। हजुर कलाकार हो एउटा, हजुरको एउटा कुराले गर्दा यहाँ धेरै सामाजिकमा जान सक्छ। हजुरले बुझ्न पर्ने हो। हजुरले बोल्नभन्दा पहिला हजारचोटि सोध्नुपर्छ। हामी बोल्दा सोध्न पर्दैन, हामी त आम हो, पपुलर छैनौँ, हाम्रो शब्द बस शब्द नै हो। हजुरको शब्द धेरैजना लाखौँसँग जान्छ। त्यो कारणले बोल्नभन्दा पहिला हजारचोटि सोचेर बोल्नु पुण्य गौतमजी। के भन्ने अब हजुरलाई, जे पाइ त्यही भनिदिनुहुन्छ, हामी बोलेको अर्थै हुन्न, त्यसै भन्नु पाउनुहुन्छ हजुरले? त्यहाँ कसरी आमा ल मानिलिउ कसरी ल भयो त्यस्तो? कोही मान्छे राति आएर ल आए काम गर्न आएको थिएँ, ल काम गरेर आएको थिएँ, ल मानिलिउँ काम गरेर आएर त्यहाँ ढुङ्गा आएर के भाँडाकुटी खेलिरहेको थिएँ, ढुङ्गा बन्द गरेर भाँडाकुटी खेलेको थिएँ, भाटा लिएर उहाँ झन्डा घुमाइरहेको थिएँ रातिको बेला, कसरी भन्नु त? हिँडिरहेको मान्छेलाई रोक्न कसरी पाउँछ? पाउँदै पाउन, त्यसले रोक्न पाउँछ? भोलि बिहान पुण्य गौतमजी हजुर आउनुहोस् यो ठाउँमा, अनि हामी घेरा लाएर पिट्छौँ अनि भन्छौँ हजुरलाई कस्तो हुन्छ त्यसपछि। अनि हजुरलाई जे पाइ त्यही भन्दा के हुन्छ? बुझ्न पर्यो नि, पहिला बुझ्नुहोस्। खुब भन्नुहुन्छ यहाँ सत्य तथ्य मेरो बोली तितोको गोली सितोको गोली, के को गोली? नबुझिकन भनेको त्यसै गोली? त्यसै भन्न पाउनुहुन्छ? हजुरले भन्न पाउनुहुन्छ नि, हामीले नि भन्न पाइन्छ। के नेपालमा हुन्न भन्नुहुन्छ? चोरी सर्टिफिकेट कतिको डुप्लिकेट सर्टिफिकेट निस्किएको छ। ल ओरिजिनल सर्टिफिकेट निस्के पनि दुनियाँको सार निस्केको पनि छन् मान्छे, त्यसै भन्न पाउनुहुन्छ पिएचडी सर्टिफिकेट भनेर? भोलि बिहान मैले ब्याचलरको सर्टिफिकेट ल्याएर के ब्याचलर ब्याचलर भन्दै हिँडौँ? जबसम्म त्यहाँमा नलेजै छैन त्यो चिजको सर्टिफिकेट भनेर हुन्छ? मेन कुरो नलेज, नलेज पछि सर्टिफिकेट। बल्ल सर्टिफिकेट भनेर बोल्न पाइँदैन, पहिला नलेज त्यसपछि सर्टिफिकेट। सर्टिफिकेट त बस एउटा साइन हो दिने, त्यसै पाउनुहुन्छ। अलि के भयो हाम्रो सरकारमा, के भयो? साइन टेन्सन नगर्नुहोस्, 11-12 पास त्यसै आइरहेको छ। अरे हाम्रो केपी ओलीज्यू त 8 पास भएको, त्यहाँ मान्छे उहाँसम्म पुग्न सक्छन्, के भन्ने अब? भोलि बिहान अब त्यस्तै अब केपी ओलीले जस्तै दिमाग हामीले नि लाउने नि, हामी नि जान सक्यौँ, हुन्छ यस्तो कुरो? अरे पुण्य गौतमजी, एकचोटि बोल्नभन्दा पहिला हजारचोटि सोचेर बोल्नुहोस्। ल मानिलिउँ उसले लुटो होला पैसा, लुटो, पहिला यो चिजमा हिँड्नुहोस् अनि पछि त्यो चिजको पनि हेरौँला, सबै चिज हेर्नु नि पर्छ, के पैसा कहाँदेखि आएको, के हो, कसरी भयो खर्च, हेरौँला नि सबैको। त्यहाँ सबैको पैसा गयो, सबैले सहयोग गर्नलाई पैसा दिएको छ। हाम्रो गौतम बुद्धले, गौतम बुद्धको त्योहरूले पनि दिएको छ, त्यो पैसा पनि हेरौँला। ट्याक्स क्याको ट्याक्समा जति ट्याक्स दियो भने मान्छे बचाएको छैन, त्यसो ट्याक्स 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 किन दिने हो? ट्याक्स दिन पर्दैन कसैलाई ट्याक्स। पहिला मान्छे बचाउँ, त्यसपछि त्यो पैसाको नि पुरै हेर्नुपर्छ। पहिला मान्छे बचाउन हिँडौँ, त्यो बोलेर फोलेर केही हुन्न, पहिला मान्छे बचाउन हिँडौँ, त्यसपछि बल्ल कुरा गरौँला यो पैसाको बारेमा, के के भइरहेछ, के के आइरहेछ, सब चिज हेरौँला, इन्भेस्टिगेसन गरौँला होइन। पहिला बचाउँ न यार मान्छे यार। अहिले प्यात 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 बोलेर हुन्छ? हामीले नि हेरिरहेको छौँ के।
दिन रात हेरे हम भिडियो, कसले के गरे के गरे, रातभरि निन्द्रा लाग्दैन देशको बारेमा हेर्दा। अब के हामीले देशको बारेमा हेर्नै नपाउने? ल मसँग पढाइ छैन हजुर जस्तो पिएचडी सिएचडी, के म बोल्नै नपाउने? हामी बोल्न नपाउने? के हाम्रो यो देश होइन? यो हाम्रो पुर्खाहरूले एकीकरण गरेको होइन? हजुर मात्र बोल्न पाउनुहुन्छ? बोल्न हामी नै पाइन्छ, नलेज भओस् नभओस् आफ्नो ज्ञान राख्नु पाइन्छ। पढेर मात्र सबै ठुलो विद्वान बनेको होइनन् मान्छे, यहाँ नपढेर पनि कोही मान्छेले कति गरेका छन्। त्यसै पिएचडी।
कस्तो छ तिमीलाई? चोट कहाँ कहाँ लाग्यो?
यो पछाडि यस्तो भएछ,
कहाँ बाबा रोगत आइसक्यो भाइको।
भएको छ, अनि ठिकै छ त, उता गरौँ न।
बाबु ठिक छ? बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, गाडी छोडिदिए।
शरीरभरि भएछ बाहिर निस्के त
होइन बाबु,
शरीरभरि भएछ कि लङदेव
बाबु नानी मेडिसिन देऊ। कहाँ लाग्यो? यहाँ हानेछ हेर त बाबा।
बेटाडिन छ नि।
भाइ राजेश दाई,
राजेश दाईलाई पनि बोलाउनु न, राजेश दाईको पनि गर्नु। उता देखाउनु न, लाइट देखाउनु त, लाइट देखाउनु न हजुरले। लाइट देखाउनु न, लाइट।
मेरो भाइ, मेरो भाइ, बाबु ठिक छौ?
हामी उ गर्नुपर्छ
अपरेसन गर्नुपर्छ,
सुटर लाउनुपर्छ,
सुतो छ,
सुटर लाउनुपर्छ।
हस्पिटल जानुपर्छ। ल उतै गाडीमा बस्छ, यता यता यहाँ हानिदिएछ हेर त, पुरै
होइन, देखाउनु त, लाइट देखाउनु त,
यहाँ हानेछ भाटा त्यो। सरी भाइ, मैले बताउन सकिनँ तिमीलाई।
देखाउनु त, लाइट देखाउनु त।
राजेशलाई पनि लगाइदिनु पर्छ।
राजेश दाईलाई बोलाउनु,
सबैभन्दा त राजेश सरलाई भइरहेको छ।
राजेश दाईलाई खै बाबु।
राजेश, राजेश बस त। यता गरेर
ल ल
कति रहेछ त।
ल है, ल यार।
नानी यहाँ लगाइदेऊ।
मेरो भाइ नै हुँदैन, अहिले कति चुकाएको लाग्छ मेरो भाइले कुटेको।
बताउनै सकिनँ तिमीलाई। नानी यो ब्लड हो। ओ my God, कति धेरै भयो। आँखा आँखा बन्द गर, आँखा बन्द गर। पानी छ, पानी
पानी छैन है।
खै त्यहाँ छैन कि
छैन। भाइ कस्तो छ तिमीलाई? चोट कहाँ कहाँ लाग्यो?
यो पछाडि यस्तो भएछ,
कहाँ बाबा रोगत आइसक्यो भाइको।
भएको छ, अनि ठिकै छ त, उता गरौँ न।
बाबु ठिक छ? बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, गाडी छोडिदिए।
शरीरभरि भएछ बाहिर निस्के त
होइन बाबु,
शरीरभरि भएछ कि लङदेव
नानी मेडिसिन देऊ।
हो।
कहाँ लाग्यो? यहाँ हानेछ हेर त बाबा।
बेटाडिन छ नि।
भाइ राजेश दाई,
राजेश दाईलाई पनि बोलाउनु न, राजेश दाईको पनि गरिदिनु। यता देखाउनु त, लाइट देखाउनु त, लाइट देखाउनु न हजुरले। लाइट देखाउनु न, लाइट।
मेरो भाइ, मेरो भाइ,
पक्नु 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 पक्नु।
बाबु ठिक छौ? अपरेसन गर्नुपर्छ
लाउनुपर्छ,
छ
लाउनुपर्छ।
हस्पिटल उतै गाडीमा बस्नु। यता हेर्नु बेटा, यहाँ हानिदिएछ हेर्नु त, पुरै
यहाँ देखाउनु त, लाइट देखाउनु त,
यहाँ हानेछ भाटा त्यहाँ। सरी बाबु, मैले बताउन सकिनँ तिमीलाई।
त्यो देखाउनु त, लाइट देखाउनु त।
राजेशलाई पनि लगाइदिनु पर्छ।
राजेश दाईलाई बोलाउनु,
सबैभन्दा त राज सरलाई भइरहेको छ।
राजेश दाईलाई खै
राजेश,
मेरो भाइ
राजेश बस त,
भयो भयो भयो, फेरि भयो यार।
भाइले सन्देश हानेको छ यहाँ त।
नानी यहाँ ल्याइदेऊ।
मेरो भाइको भनेर अहिले कति चुराएको लाटो मेरो भाइले पिटेको।
मैले बताउनै सकिनँ यो ब्लड हो। ओ my God, कति धेरै रगत। आँखा आँखा
खै त्यहाँ छैन त।
पानी छ, पानी
पानी पानी छैन।
खै त्यहाँ छैन त।
होइन।
भिडन्त भनेर जुन हिसाबले बोलिएको छ त्यो सरासर झुट हो। यो झुटको खेती नगरिदिन हुन सुर्खेत प्रहरी प्रमुखलाई मेरो आग्रह छ। अन्यथा नेपालका नागरिकले हेर्नुहोस् कानुन, नेपालका नागरिकले भोलि यसको फैसला दिनसम्म टिक्छ। तपाईलाई पटक पटक हामीले भनेका थियौँ, सिडिओ कार्यालयमा आएर भनेका थियौँ हामी सुर्खेतमा छौँ, हामीलाई सुरक्षा गरिदिनुहोस्। पटक पटक सिडिओलाई भनेका थियौँ। तपाईँले सुरक्षा गर्नु त कहाँ हो कहाँ हो। आक्रमण गरिसके पछाडि पनि मलाई आक्रमण गरेको 2 मिनटमा तपाईँलाई मैले फोन गरेको छु, तर तपाईँले प्रहरी 2 देखि 3 जना प्रहरी 45 मिनट पछाडि पठाउनु भयो, जहाँ कि सदरमुकामसँग जोडिएको छ। यदि प्रहरीले बाइकमा आयो भने पनि तपाईँको 5 देखि 6 मिनट लाग्दैन। त्यसरी तपाईँले प्रहरी पठाउनु भयो। आज बिहान अर्को गाडी किन पठाउनु भएन भने मैले क्वेसन सोधिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने यो सरासर झुट नबोल्नुहोस्। तपाईँले के गर्नुभयो, पहिला प्रहरी पठाउनु भयो पहिला 2 जना, जबकि हामीलाई आक्रमण गर्ने 30 जना बराबर मान्छेहरू थिए। 2 जनाले के गर्न सक्थे? केही पनि गर्न सकेनन्। म मकैबारीमा लुकेर बसेँ, फेरि फोन गरेँ, इन्सपेक्टर साहबको टिम आउँदैछ आउँदैन आउँदैछ आउँदैन, धौ धौ गरी तपाईँले एउटा टिम पठाउनु भयो। तर त्यो टिमले पनि रेस्क्यु गर्यो, रेस्क्यु गरेर रेस्क्यु गर्न सकेन। ल्याइसके पछाडि बिचरा हामी रगत लतपति राखेको छ, प्लिज हामीलाई अस्पताल पुर्याइदिनुहोस् भन्दाखेरि 1 घन्टा राखेर त्यो
तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो?
ल घुमाउ गाडी।
म ज्ञानेन्द्र शाही बोल्दैछु। मान्छे घाइते छ, मान्छे हाई ब्लिडिङ भएको छ, तपाईँले आक्रमण गरिराखेको छ, घेराबन्दी गरेर तपाईँले गरिसकेपछि कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू। जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ, आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ, सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ। नाम के हो? म नाम ज्ञानेन्द्र शाही हो, मेरो नाम जुम्ला हो, घर ल टिप्नुहोस्। नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली।
हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ, ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, भ्याट्ट हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र?
किन गोली हान्नु पर्यो
किन तपाईँले गोली, किन मान्छे घाइते भएको छ, प्रहरीकै पूर्व हल्दा घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाट छ, म आफै घाइते छु, सुँगुर खोरमा 1.5 घन्टादेखि बसेको छु। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने, ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने?
कहाँ छ भन्नुहोस् न,
म भन्दिनँ, म प्रदेश अस्पतालमा छु, तपाईँहरूको कुनै पनि जरुरत छैन, तपाईँहरू बरु पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्। यहाँ तरिका हो यो, लफडा होइन। तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस्, पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा घेरेर ढुङ्गा लगाएर सडकमा
घेरेर ढुङ्गाहरू राखेर, ढुङ्गा राखेर बोराहरू राखेर बालुवा भएको।
बोरा राखेर आक्रमण गर्यो। ल प्रहरी आयो, ल ठिक छ, प्रहरी आइसकेपछि मान्छे
यो मान्छे भन्दा नि समाएन,
अनि यो मान्छे यो भन्दाखेरि
प्रहरीलाई यो मान्छे हो, यो यही मान्छेले आक्रमण गरे भने त्यो मान्छेलाई भगाएको छ, आफै भगाएको छ, भाइ साइड जा साइड जा भनेको छ।
पुलिस आफैले भगाएको छ। दुईजना मान्छे हामीले समातेर राखेको,
दुईजना मान्छे भगाइसक्यो।
हामी ल ठिक छ, त्यति गरेसम्म पनि हामी गाडीमा आयौँ। गाडीमा एकछिन सर, प्रहरीको कुरा होइन, मैले लाइभ भिडियो खिचेको छ हजुरको। अनि त्यस पछाडि हामी गाडीमा आयौँ, मेरो कुरा सुन्नुहोस् न, गाडीमा आयौँ। गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु, त्यत्रो आक्रमण भइसक्यो, तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन।
अहिलेको लोकेसन भने कि अहिलेको
किन चाहियो गोली हान्न मन लाग्यो, आउनुहोस् गोली हान्नुहोस्। तरिका हुन्छ नि एउटा कुरो। ल मान्छे घाइते भएको छ, रगत आएको छ माथिबाट, रगत आएछ, प्लिज बचाउनुहोस्, मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ, रोकेर राखेको छ।
यति बेलासम्म थाहा छैन हामी कहाँ छौँ भन्ने।
45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले, 45 मिनट रोकेर घर कहाँ हो, ठेगाना कहाँ हो, एड्रेस कहाँ हो, मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर तपाईँको ठेगाना सोध्ने?
घर कहाँ हो के हो भनेर मान्छे
के हो यहाँ
किन म ज्ञानेन्द्र शाही हो, ज्ञानबहादुर शाही, तपाईँलाई थाहा छैन। तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गर्दा तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयौँ भनेर तपाईँले नाम टिपाएको छ त्यहाँ छैन?
मलाई थाहा छ, मलाई थाहा
अनि थाहा छ भने किन नाम सोध्ने?
को घाइते भयो के भयो भनेर सोधेको।
घाइते भयो भने मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने?
सबै घाइते भयो।
यो यातेरीको कुरा होइन। तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ। यहाँ मान्छे मरेपछि बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ, वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेको छ। ए बाबा गयो त के गर्यो, के गर्यो प्रहरीले?
प्रहरी गरे के गर्यो त? अनि प्रहरी गरे त्यत्रो मान्छे हुँदाखेरि समात भन्दाखेरि समातेन।
न मान्छे समाउँछ, न तपाईँको बिरामी भएको मान्छेलाई, एउटा
हामीले समातेर राखेको मान्छे भगाइदियो,
प्रहरी मात्र पुगेर हुन्छ, रेस्क्यु खै गरेको?
कुरो सुन्नुहोस्, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि 1 घन्टा करिब करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने? खै पठाएको म, मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो, घाउभरिका पुरा भइराखेको छ।
हामी आफै आयौँ यहाँ। यस्तो यस्तो भएको ड्राइभरले लिएर आएको छ, यस्तो भएको भए यस्तो भएको यहाँ शरीरभरि हेर्नु न, यहाँ शरीरभरि हेर्नु, यहाँ हेर्नुहोस्,
तपाईँहरूको यही हो नियति। आउनुहोस्, पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्, क्या म थाप्न तयार छु। ए यहाँ कुरा होइन, तपाईँको यहाँ कुरा होइन, यहाँ शरीरभरि यहाँ घाउ लागेर ड्राइभरलाई ल्याएको छ।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, शरीरभरि हेर्नुहोस्। यहाँ
प्रहरी रमिता हेर्न गएको हो। कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा?
हामी आइसक्यौँ।
हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ। आफै गाडी ल्याउनु पर्ने, प्रहरी आएर पनि न गाडीमा हाल्छ न केही गर्छ, सारा मान्छे घाइते भएको छ। ए भयो, छोडिदिनुहोस्। तपाईँले मार्न खोज्या मार्न सक्नु भएन, भगवान छन्। स्टप, तपाईँ पुरै स्टप। ए बाबा कन्सा गर, यो त देखियो, लाइभ देखियो, लाइभ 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 देखियो।
यति बेलासम्म समातेर ल्याएको छैन क्या, यति बेलासम्म
समातेर मान्छे नि छोडाइ भगाइदियो क्या।
होइन, मान्छे घाइते भएको छ, ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले।
भएको मान्छे भगाइदियो के।
मेरो ड्राइभर मरिसक्यो सर भनेको छ, इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ। पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ। मार्न खोज्या यहाँ प्रहरी कोही पनि नआउनुहोस्, हामी आफै उपचार गर्छौँ।
को घटनामा प्रहरीले पनि दोहोरो झडप भनेर भनेको छ, स्थानीय र ज्ञानेन्द्र शाहीको टिम बीच दोहोरो झडप भनेर भनिरहेको छ, तर पुण्य गौतमले चाहिँ त्यो घटनामा जे भयो ठिक भयो भनेर खोज्नु भएको हो।
हजुर होइन, मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ कि यो घटनाको विषयमा मैले जे भयो ठिक भयो भनेर भन्न खोजेको छैन। किनभने केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, चर्चा गर्न लायक पनि बिचरा भाइ बहिनी होइनन्। ती साई भाइको चाहिँ एउटा के रहेछ भने पढाइ बिग्रिएछ, अनि कता कता के के कुरामा असफल भए, पैसा कमाउन चाहने, नाम कमाउन चाहने, बडो चलाक चतुर, म जस्तो सोझो मान्छे होइन नि त उनी, म त पढ लेखेको सोझो इमान्दार मान्छे। अनि त्यसपछि यसो हेरेछन्, हेरिसकेपछि यो क्षेत्रमा गयो भने चाहिँ धन पनि प्रशस्त कमाइन्छ, नाम पनि प्रशस्त कमाइन्छ र परिआयो भने यसो राजनीतिक कुनै जिल्ला भोलि प्रतिगमन कु भयो भने हिजो शाही शासनमा जस्तै जिल्ला पञ्चायत सदस्य भने जस्तै जीविसको एउटा सानो पद पनि पाइएला भन्ने यिनको झिनो आशा रहेछ। किनभने अब खरदार लेभलको योग्यता पनि छैन, त्यसकारण यिनले ठुलो पद त बिचरा ताक्न सक्दैनन् र अहिले खल्लीबल्ली मचाएर 2-4 करोड कमाउँ भन्ने यिनको उद्देश्य र यी भाइले चाहिँ हुँदै नभएको आक्रमणलाई पनि भयो भनेर एकदम वितण्डा मचाउनुहुन्छ अनि ठ्याक्कै राजनीतिकरण गरिदिने के त्यति चलाक। र यिनलाई साथ दिने उस्तै प्रवृत्तिका दुई चारजना लामा लामा कपाल पाल्ने भाइहरू पनि हुनुहुन्छ। पछाडिबाट हेर्दा स्त्री हो कि जस्तो पनि लाग्छ। अस्वाभाविक प्रकारको भाव मुद्रा, कानमा मुन्द्रा लगाएका र अनेक खालका उनीहरू पनि धनी हुँदै गएका छन्। त्यस्ता भाइ बहिनीहरू पनि यिनलाई साथ दिएर हिँडेका छन्। मलाई एउटा युनिभर्सिटीको प्रोफेसर, एउटा वकिल, एउटा प्रबुद्ध मान्छे, एकजना गतिलो मान्छे, एकजना सांसद, एकजना हैसियतको मान्छेले यिनको तारिफ गरेको देखाउनुहोस्। कुन मास्टर डिग्री होल्डरले यिनको तारिफ गरेको छ? कसले गरेका छन्? जो पढाइमा असफल भए, जो जीवनमा हार खाए, जो चरेस र हरेस दुवै खाने मुडमा छन्, यिनकै भक्तजनहरूले भोलि यिनीमाथि प्रहार गर्दैछन्। किनभने तथ्य नबुझ्नेहरूको त्यो हो। म चाहन्छु उनको भलो चिताउँछु म, यो खालको खल्लीबल्लीबाट मुक्त हुनुहोस्, पुण्य गौतम दाईबाट सिक्नुहोस्, पढ्नुहोस्।